नेपाली माइकल ज्याक्सनका नामले परिचित धीरज राई नेपाली पप संगीतका ब्रान्ड हुन्, तर उनी बहुमुखी प्रतिभाशाली व्यक्ति हुन्। आर्किटेक्चर इन्जिनियरिङमा सब इन्जिनियर गरेका उनी अंग्रेजी साहित्यमा स्नातकोत्तर गरेका व्यक्ति हुन्। उनी एकदमै सृजनशील र मेहनती छन्। उनी बुद्ध नेपालमा जन्मेका हुन् भन्ने अभियानका अभियन्ता हुन्। विक्रमसम्म 2063-64 सालतिरको कुरा हो। स्नातकोत्तर अध्ययन गर्ने क्रममा उनले त्रिभुवन विश्वविद्यालयले पाठ्यक्रममा समावेश गरेको अ हिस्ट्री अफ नलेज नामक पुस्तकमा बुद्ध भारतमा जन्मिएका हुन् भनेर लेखिएको भेट्टाए। धीरज राईलाई यो विषयले हैरान बनायो। धीरज राई र साथीहरूले त्रिभुवन विश्वविद्यालयको अंग्रेजी विभागमा गएर त्यसबारेमा प्रश्न उठाए। त्यतिखेर विभागीय प्रमुख थिए प्रदीप शर्मा। उनले धीरज राईलाई एकदमै गैर जिम्मेवार भएर जवाब दिँदै भने, अब हामीले मास्टर्स डिग्रीमा कुन किताब राख्ने कुन किताब नराख्ने भनेर तपाईहरूलाई सोध्नुपर्ने भयो। त्यस कुराले धीरज राईलाई दुखायो। उनीहरूले त्यसको विरोध गर्ने निधो गरे। केही शिक्षक र केही विद्यार्थीहरूको सहयोग लिएर उनीहरूले हस्ताक्षर अभियान चलाउन थाले। त्यो देखेर प्रदीप शर्मा रिसाएर भने, धीरज भाइ, तपाईहरू पढ्न आउनु भएको कि राजनीति गर्न? राजनीति गर्ने भए तपाईँ यहाँ नआउनुहोस्, टुडीखेल जानुहोस् भने। तर उनीहरू पछि हटेनन्। त्यो किताब पढाइ हुने देशभरका सबै क्याम्पसहरूमा समन्वय गरी सङ्घर्ष समिति निर्माण गरेर चौतर्फी दबाव सिर्जना गर्न थाले। त्यो दबाव थेग्न नसकेर त्रिभुवन विश्वविद्यालयले पाठ्यक्रमबाट उक्त पुस्तक हटायो। दर्शकवृन्द, यो सामग्रीमा हामी गायक धीरज राईको जीवनकथा प्रस्तुत गर्दैछौँ। तपाईहरूलाई धीरज राईले गाएका गीतहरूमध्ये सबैभन्दा मन परेको गीत कुन हो? तल कमेन्टमा लेखिदिनुहोला। धीरज राईको पुर्ख्यौली थलो खोटाङ भए पनि उनी काठमाडौँमा नै जन्मिएका हुन्। उनको बाल्यकाल बाग बजारमै बित्यो। उनका बुबाको नाम टङ्कबहादुर राई हो र आमाको नाम शान्तिकुमारी राई हो। उनका बुबा अनुसन्धानकर्ता हुन्। किराँत धर्म, भाषा र संस्कृतिका बारेमा उनले थुप्रै अनुसन्धानहरू गरेका छन्। धीरज राईकी आमा अधिवक्ता र अन्तरिम संविधानविद पनि हुन्। धीरज राई सानो छँदा एकदमै चञ्चले स्वभावका थिए। उनको दिमाग भने सानैदेखि तीक्ष्ण थियो। सानैदेखि कला क्षेत्रमा सामेल हुन पाएका उनी सफल अभिनेता हुने सपना देख्थे। काठमाडौँको नेवारी समुदाय संस्कृतिको भण्डार हो। नेवार समुदायमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्छन्। उनी सानो छँदा बोल्न वा गीत गाउन धकाउँदैन थिए। साथीहरू पनि सबै नेवारी समुदायका नै भएकाले साथीहरूका घरमा हुने सांस्कृतिक कार्यक्रमहरूमा उनलाई गीत गाउन लगाइन्थ्यो। उनी निर्धक्क गाइदिन्थे। उनी भन्छन्, नेवारी संस्कृति नै मेरो संगीत प्रस्फुटनको पहिलो मञ्च हो। धीरज राईको पढाइको सुरुवात काठमाडौँको शहीद शुक्र माध्यमिक विद्यालयबाट भयो। उक्त विद्यालयमा उनले कक्षा 3 सम्म पढे। सोही विद्यालयमा पढ्दा उनले कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर बोलको गीत गाएर पहिलोपल्ट पुरस्कार पाए। त्यो पुरस्कारले उनको सांगीतिक जीवनमा आज पर्यन्त प्रभाव राखेको छ। कक्षा 4 देखि उनी माउन्ट भ्याली बोर्डिङ स्कुलमा पढ्न थाले। उक्त स्कुलमा उनले शिक्षिका देवीका राईको आग्रहमा पहिलोपल्ट नाटकमा अभिनय गरे। यो नाटकपछि उनलाई सुभाष गजुरेलले नाटकहरूमा अभिनय गराउन थाले। उनी सुभाष गजुरेललाई कला क्षेत्रमा गड फादर मान्छन्। सुभाष गजुरेलसँग उनले थुप्रै नाटक, भिडियो चलचित्र आदिमा अभिनय गर्न पाए। 2042-43 सालमा उनले उत्कृष्ट बाल कलाकारको पुरस्कार समेत प्राप्त गरेका थिए। त्यति बेला नै उनलाई चलचित्रको नायक बन्ने रहर जागेको थियो। तर त्यो बेला हिरोको परिभाषा अर्कै थियो। बिस्तारै उनलाई लाग्न थाल्यो, हिरोको त्यो परिभाषाभित्र आफू पर्न सक्दिन। माउन्ट भ्याली स्कुलबाट उनी भानु मेमोरियल स्कुलमा पुगे। त्यहाँ उनको भेट संगीतकार सीके रसाइलीसँग भयो। उनले सीके रसाइलीबाट संगीत सिक्न पाए। त्यो बेलादेखि नै उनलाई रेडियो नेपालमा गएर गीत गाउन रहर थियो। तर उनको गीतको स्वाद भने मूलधारभन्दा फरक थियो। किशोर अवस्थादेखि नै उनी फरक धारका गीतहरू खोज्न र सुन्न थालेका थिए। धीरज राई आफै पनि चञ्चले थिए, त्यसमाथि उमेर पनि चञ्चले थियो। नेपालमा पप संगीत चल्न थालेकै थिएनन्। ओम विक्रम विष्ट पप संगीतमा महाभारतको युद्ध लडिरहेका थिए। ठिक त्यो बेला विश्व संगीतको बजारमा माइकल ज्याक्सन प्रसिद्धिको टाकुरामा थिए। उनको प्रभाव संसारभरि एकछत्र थियो। उनका धेरै प्रशंसकहरूमध्ये एक थिए धीरज राई पनि। नेपालमा कि त पलेटी कसेर बसेर गीत गाउने चलन थियो कि त एकै ठाउँ ठिङ्ग उभिएर। माइकल ज्याक्सन भने नाची नाची उफ्री उफ्री गीत गाउँथे। चञ्चले धीरजलाई माइकल ज्याक्सनको त्यो शैली दामी लाग्यो।
नेपाली संगीतमा पनि उनलाई अरू गायकहरूका गहन शब्द भएका गीतभन्दा ओम विक्रम विष्टका सरल गीतहरू मन पर्न थाल्यो। एसएलसी दिने बेलासम्ममा उनी पप संगीतमा पुरै आकर्षित भइसकेका थिए। उनी पढाइमा पनि तगडा थिए। उनले कक्षा 9मा पढ्दा आमासँग एउटा शर्त राखेका थिए। त्यो के भने उनी कक्षा 9बाट कक्षा 10मा जाँदा प्रथम भए भने उनले भनेको किनिदिनु पर्नेछ। उनकी आमाले पनि हुन्छ भनेर उनीसँग बाचा गरिदिन्। कक्षा 9को परीक्षाको नतिजा आउँदा उनी प्रथम नै भए। नतिजा हेरेर उनी सिधै आमाको कार्यालयमै गएर आमालाई आफूले शर्त जितेको कुरा बताए। आमाले उनलाई पसलमा लिएर गइन्। उनले पसलमा भएको सबैभन्दा महँगो जुत्ता छानिदिए। त्यो भनेको अहिलेभन्दा 34-35 वर्ष पहिलाको कुरा हो। आमा शर्तमा हारेकाले झन्डै एक महिनाको पुरै तलब खर्च हुने जुत्ता छोरालाई किनिदिन्। धीरज राईले गीत गाउनु थियो, तर उनले गाउने खालका गीतहरू रेडियो नेपालमा बजाइँदैन थियो र रेकर्ड पनि गरिँदैन थियो। त्यही बेला उनी 72% अङ्क प्राप्त गरेर एसएलसी उत्तीर्ण भए। त्यो बेला तत्काल सरकारी जागिर पाइहालिने अवस्था पनि थिएन। उनले गीत गाउनका लागि सबैभन्दा छिटो पढाइ सकिएर काम गर्न पाउने विषय छान्नु थियो र त्यही विषय पढ्नु थियो। उनले इन्जिनियरिङ पढ्ने निधो गरे, साथै बिहान बेलुका अंग्रेजी भाषा पढाउन पनि थाले। यो सँगै उनले लुकी लुकी बोलको गीत पनि तयार गरे। गीत रेकर्ड गर्न उनीसँग पैसा भएन। धीरज राईले गीत रेकर्ड गर्ने पैसा जम्मा गर्ने क्रममा कक्षा 9मा पढ्दा आमालाई शर्तमा हराएर किनी मागेको त्यो महँगो जुत्ता सेकेन्ड ह्यान्डमा बेचिदिए। त्यसबापत आएको पैसा र ट्युसन पढाएर आएको केही पैसा जम्मा गरेर उनले लुकी लुकी बोलको गीत रेकर्ड गराए। त्यो बीचमा उनले बसन्त श्रेष्ठसँग नृत्य पनि सिके। उनी बसन्त श्रेष्ठसँग नृत्य सिक्दा दिलीप रायमाझी, श्रीकृष्ण श्रेष्ठ, सुशील छेत्री, नायिका पूजा चन्द आदि उनका ब्याच हुन्। लुकी लुकी गीत तयारी भयो। रेडियो नेपालले वार्षिक कार्यक्रम गर्ने भयो। उनले पनि नाम लेखाए। उनले आफै नृत्यको कोरियोग्राफी गरेका थिए। वाद्य वादन बजाउने साथीहरू खोजे। उक्त कार्यक्रमको अन्त्य अन्त्यतिर उनको पनि पालो आयो। उनले नाच्दै आफ्नो प्रस्तुति राखे। नेपालको संगीत इतिहासमा यो पहिलो थियो कि कुनै एउटा गायकले पप गीत गाउँदै अरू 5 जना नृत्य गर्नेहरूसँगै नाचेको होस्। यो प्रस्तुतिपछि माहौल दुई भागमा बाँडियो। युवा वर्गले प्रस्तुतिमा नयाँपन महसुस गरे। अग्रजहरूले थिति बिगारेको आरोप लगाउँदै अनुहार खुम्च्याए। एकजना अग्रज स्रष्टा उनको छेउमा आएर नाकका पोरा फुलाएर चोरी औँला देखाउँदै कि नाच कि गाऊ, के नाटक हो यो भनेर थर्काए। विक्रम सम्वत 2046 सालपछि प्रजातन्त्र आयो। गीत संगीत प्रसारणमा रेडियो नेपालको एकाधिकार खोज्दै एफएमहरू खुल्न थाले। उनी त्यतिबेलासम्ममा सब इन्जिनियर भइसकेका थिए। त्यसो हुँदा अलिअलि कमाउन पनि थालिसकेका थिए। उनले लुकी लुकी एल्बम तयार गरे। यस्ता गीत बिक्री हुँदैनन्, हामी घाटामा जान्छौँ भनेर उक्त एल्बम बजारमा लैजान कुनै पनि कम्पनी तयार भएनन्। उनले आफ्नै खर्चमा क्यासेट तयार गरे। काठमाडौँका विभिन्न मञ्चहरूमा नाच्दै गाउँदै गरेर उनले एक प्रकार गीतको निकै प्रचार गरिसकेका थिए। ठूलो विज्ञापन गर्नका लागि उनीसँग प्रशस्तै पैसा पनि थिएन। बुबा आमासँग पैसा माग्दा बुबा आमासँग पनि घर चलाउने अवस्था मात्रै थियो त्यो बेला काठमाडौँमा। त्यसमाथि बुबा आमाले सुन्दै आएका भन्दा फरक धारका गीतहरूमा बुबा आमाको रुचि थिएन। उनले जुक्ति निकाले। उनका एकजना साथीको गाडीको नम्बर प्लेट लेख्ने दोकान थियो। ती साथीलाई पोस्टर लेखाइ मागे। त्यसलाई फोटोकपी गरे। गहुँको पिठो पकाएर गम बनाए र चोक चोकमा धीरज राईको चर्चित एल्बम लुकी लुकी लेखिएको पोस्टर टाँस्दै हिँडे। नभन्दै उनका गीतहरूले बजारमा राम्रो स्थान पाउँदै गए। क्याम्पसहरूमा उनलाई गीत गाउनका लागि बोलाउन थालियो। एफएमहरूमा उनका गीतहरूको माग बढ्न थाल्यो। उनी चर्चित हुन थाले। उनले पहिलोपल्ट मञ्चमा गीत गाए बापत 1500 रुपैयाँ पारिश्रमिक पनि पाए। त्यो बेला उनको एक महिनाको तलब लगभग 2000 हाराहारी मात्रै थियो। एउटै कार्यक्रममा 1500 रुपैयाँ पाउँदा उनी दङ्गै परे। बिस्तारै उनी विदेशमा रहेका नेपालीहरू माझ पनि परिचित बन्दै गए। धीरज राई पहिलोपल्ट गीत गाउनका लागि विदेश गए, हङकङ। बिस्तारै धीरज राईका गीतहरूको संख्या पनि बढ्दै गयो। देश विदेशको यात्रा पनि बढ्दै गयो। नेपालभित्रै पनि उनी लगभग सबै जिल्लामा गीत गाउँदै पुग्न थाले। गीतमा नयाँ नयाँ प्रयोग र शैलीहरू ल्याउँदै गए। उनी जसरी माइकल ज्याक्सनबाट प्रभावित थिए त्यसरी नै आफ्नो शैली पनि बनाउँदै गए। बिस्तारै उनलाई पत्रपत्रिकाहरूले नेपाली माइकल ज्याक्सन भन्न थाले।
धीरज राईले यो बीचमा 15वटा एल्बम सार्वजनिक गरे। विक्रमसम्म 2055 सालदेखि 65 सालसम्म उनका गीतका क्यासेटहरू सर्वाधिक बिक्री भएको उनी बताउँछन्। उनले दुईवटा पुस्तक पनि लेखेका छन्, पपमा बितेका 15 वर्ष र के हो पप संगीत। यो सँगै उनी साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्दै 3 दर्जनभन्दा धेरै देशहरूमा पुगेका छन्। स्नातकोत्तर अध्ययन गर्दा आफ्नै देशको पाठ्यपुस्तकमा बुद्ध भारतमा जन्मिएका हुन् भन्ने भेटाएपछि विक्षिप्त भएका बेला भारतको जीटीभीबाट प्रसारण हुने बुद्ध सम्बन्धी धारावाहिकमा पनि बुद्ध भारतमा जन्मिएका हुन् भनेर देखाइएपछि त झन उनी आन्दोलित भएर त्यसको विरुद्धमा आन्दोलन सुरु गरे। त्यही बेला चर्चित धर्मगुरु दलाई लामाले पनि बुद्ध भारतमा जन्मेका होइनन् भन्नेहरू पागल हुन् भनेर विवादित अभिव्यक्ति दिएपछि धीरजकै नेतृत्वमा हजारौं नेपालीहरू आन्दोलनमा उत्रिए। भारतीय राजदूतावासले माफी माग्यो, तर माफी होइन सुधार गर भन्ने अभियान चलाउँदै हस्ताक्षर संकलन अभियान सुरु भयो। त्यसपछि भारतले उक्त धारावाहिक बन्द गरायो भने दलाई लामाले पनि आफ्नो भनाई सुधार गरेर बुद्ध नेपालमै जन्मेका हुन् भने। धीरज राई भने Buddha was born in Nepal बोलको अंग्रेजी गीत गाउँदै संसारका 21वटा देशमा पुगे। त्यस्तै बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरालाई गिनिज बुकमा लेखाउन टुँडीखेलमा 60,000 मानिसहरू भेला गर्ने महाअभियानको नेतृत्व उनले नै गरेका थिए। उक्त अभियानमा सहभागी हुन 1 लाख भन्दा धेरै मानिसहरू सामेल भएका थिए। धीरज राईको पारिवारिक जीवनको कुरा गर्नुपर्दा उनको प्रथम प्रेम र विवाह सफल हुन सकेन। उनका गीतहरू सुनेर फ्यान हुँदै प्रेमिका र जीवनसाथी बनेकी नायिका छुल्ठिम गुरुङसँगको वैवाहिक जीवन 11-12 वर्षभन्दा लामो चल्न सकेन। सम्बन्ध विच्छेदपछि छुल्ठिम गुरुङ अभिनयमा व्यस्त भएकी छिन्। धीरज राईले भने भावना राणा मगरसँग दोस्रो विवाह गरिसकेका छन्। उनीहरूकी एउटी छोरी पनि छिन्, धिचुङमा राई। धीरज राई अहिले पनि आर्किटेक्चरको आफ्नो काममा व्यस्त छन्। क्याम्पसमा अंग्रेजी साहित्य पढाउँछन् र पप गीत गाउँछन्। उनी भन्छन्, आन्दोलन गरेर नेपालको पाठ्यपुस्तकबाट त Buddha was born in India भन्ने हटाउन सकियो, तर अझै विश्वका 75% देशहरूमा त्यही पढाइ हुँदै आइरहेको छ। जुन दिन विश्वका 75% देशका पाठ्यपुस्तकहरूमा Buddha was born in Nepal लेखाउन सकिन्छ, तब मात्रै मेरो अभियान पूरा हुनेछ। यो अभियान सारा नेपालीको अभियान बनोस्। धीरज राईलाई सफलताको हार्दिक शुभकामना। दर्शकवृन्द, यस सामग्रीमा हामीले धीरज राईको जीवन कथा प्रस्तुत गरेर तपाईहरूलाई सुनायौं। उनी कहाँ जन्मिए, उनी कसरी हुर्किए, उनको बाल्यकाल कसरी बित्यो, उनी कला क्षेत्रमा कसरी आए, उनी सङ्गीत क्षेत्रमा कसरी आए, उनी कसरी Buddha was born in Nepal भन्ने अभियानमा लागे आदि आदि कुरा यहाँ प्रस्तुत गर्यौं। यो सामग्री हेरिसकेपछि, सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने यो सामग्रीलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।